सभामुख डीपी अर्याललाई कान सुन्नुहुन्न क्या हो किन भन्नुभएको?
पहिलो कुरो चाहिँ जुन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले जुन दिनुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ राष्ट्रको हितको निम्ति छैन र यसलाई सच्याउनु र सुधार्नुपर्छ र सदनमा आएर चाहिँ सभामुखले रुलिङ गर्नु पर्यो, प्रधानमन्त्रीलाई सदनमा डाक्नु पर्यो भन्ने मान्यता सन्दर्भ अन्तर्गत चाहिँ मैले त्यो भन्दा भन्दै उहाँले माइक काट्नुभयो। त्यो उहाँ चाहिँ के थियो भने उहाँको मन चाहिँ एकदम निराश थियो, उहाँ आक्रोश थियो, उहाँलाई जुन त्यो उहाँको रिस थियो नि, रिस चाहिँ म माथि पोख्नुभयो। अरू कुरा
तर सुरुमै तपाईँले नि कान सुन्नुहुन्न क्या हो भनेर सभामुखलाई के लाटा भन्न खोज्नु भएको तपाईँले?
होइन, मैले त उहाँ त बाठै मान्छे हो, लाटा किन भन्थेँ र? मैले त जनताको भनाइ त्यस्तो थियो क्या। मैले चाहिँ के भन्न खोजेको थिएँ भने सम्माननीय सभामुख महोदय, तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु, तपाईँ अलिक कान सुन्नु न क्या, जनताले भन्छन् भन्ने कुरा सुरुवात गर्दै उहाँले माया काट्नु भएको।
अब यो पहिलो पटक होइन, तपाईँसँग बारम्बार सभामुखसँग नोकझोक भइरहेको पनि हामी देख्छौँ, किन यस्तो भइरहेको छ?
पहिलो कुरो चाहिँ मैले सदनलाई थिति बसालौँ, विधिमा चलाउँ। मैले पहिला पनि भनेको छु, संविधान हामीले बनाएको, नियमावली उहाँले जबरजस्ती बनाउनु भएको, यो नियमावलीलाई कार्यान्वयन गर्नका निम्ति यसलाई व्यवस्थित गरौँ भन्ने यही मान्यताले मैले सभामुख मार्फत निवेदन गरेको हो।
अब सभामुखलाई अपहेलना गरेर सभामुखको मानमर्दन गरेर सदनको गरिमा रहन्छ?
सभामुखलाई मैले सम्मान गरेको छु, आदर गरेको छु। उहाँ जनताबाट चुनेको प्रतिनिधि र त्यहाँको एमपीहरूले बनाएको सभामुख हो, उहाँलाई अपमान गर्नुपर्ने कुरै छैन। तर मेरो कुरो यति मात्रै हो, सदनलाई व्यवस्थित गरौँ, मर्यादित बनाऊ, यो सदनलाई सभामुखको जुन किसिमको गरिमा छ नि त्यसलाई उच्च बनाऊ भन्ने हाम्रो त मान्यता हो।
गरिमा त सांसदले पनि राख्नुपर्छ होला नि, तपाईँले पनि राख्नुपर्छ होला नि गरिमा त।
तर हामीले व्यथिति गर्नु हुँदैन भनेको होइन, विधिसम्म छौँ हामी। जुन नियमावली छ नि, नियमावलीलाई पक्रेर नियमावलीलाई आधार बनाएर त्यसलाई गाइडलाइन बनाएको कुरा हामीले गरेको हो नि त।
तपाईँ कहिलेकाहीँ के भन्नुहुन्छ भने सभामुखले तपाईँ बोल्नुहोस् माननीयज्यू भन्दा पनि म बोल्दिनँ, यहाँभन्दा अगाडि म बढ्दिनँ भन्नुहुन्छ। तपाईँ किन यस्तो जिद्दी गर्नुहुन्छ रोस्टममा?
मैले जिद्दी गरेको होइन। तपाईँ सुन्नु त, कुनै पनि बजेट सम्बन्धमा कुनै पनि मन्त्रालयको सँग सम्बन्धित रहेको मन्त्रीहरू अनिवार्य हुनु पर्दैन। कसले सुन्ने? सभामुखले सुन्ने, अरू एमपीहरूले सुन्ने, पत्रकारले सुन्ने? जुन जुन मन्त्रालयसित मन्त्रालयको मन्त्रीहरूले सुन्नु भएन, त्यसमा छलफलबाट आएका चिज के हो, कहाँ कहाँ समस्या भयो, त्यसको समाधान गर्ने के हो भन्ने कुराकानी मन्त्रीले बुझ्नु पर्ने। त्यो जवाबिता हो, त्यो नियमले मैले कार्यान्वयन गर्न खोजेको हो।
अनि तपाईँले सभामुखको क्षमतामाथि किन प्रश्न गर्नुभयो? तपाईँले 5 वर्ष यो सदन चलाउन सक्नुहुन्न भनेर किन तपाईँले प्रश्न गर्नुभएको उहाँको क्षमतामाथि?
मलाई के लाग्यो भने जुन उहाँको शैली छ नि, उहाँको शैली, उहाँले त कुनै मन्त्रीले लिएर सदनमा जवाबदेही बनाउन सक्नु भएको छैन नि त। सक्नुभयो त? खै सक्नुभयो त?
उहाँले रुलिङ गर्नु पर्थ्यो?
रुलिङ गर, खै रुलिङ गर्नु पर्थ्यो? रुलिङ गर्नु पर्थ्यो, मन्त्रीहरू ल्याउनु पर्थ्यो। आसन मैले कहिले देखेको छुइनँ। आज तपाईँ हेर्नुहोस् ल, ठिक छ,
मन्त्रीहरू आउनु भएको छ, प्रधानमन्त्री मात्रै आउनु भएको छैन नि
सुन्नुहोस्, त्यो जुन जुन मन्त्रालयको विषयवस्तुमा छलफल गरेर आउनु भएको छैन। आज किन स्थगित भयो सदन भन्नु त?
तपाईँको अभिव्यक्तिले?
मेरो अभिव्यक्तिले मात्रै होइन, पछिबाट किन भयो त? तपाईँ सुन्नु त, मन्त्रीहरू चाहिँ क्याबिनेटको मिटिङ थियो अरे, त्यो मिल्छ? सदन र त्यो मन्त्री परिषदको मिटिङलाई व्यवस्थित मिलाउनु पर्दैन? मिलाउन सक्नु मिलाउनु पर्थ्यो नि,
अथवा सदन अगाडि अथवा सदन पछाडि मन्त्री परिषदको बैठक राख्नु पर्थ्यो भन्ने तपाईँको कुरा?
एकैचोटि गर्न मिल्छ? त्यो दुनियाँमा कहिले नभएको चिज यस्तो गर्नुहुन्न, यो बेठिक छ। यो
अब प्रधानमन्त्री बालेनलाई नि संसदको रोस्टममा आएर जसरी भए पनि 17 जेठमा उहाँले जे भन्नुभयो कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नुभयो, त्यो चाहिँ रेकर्ड संसदको रेकर्डबाट हटाउनु पर्यो भन्नुहुन्छ तपाईँहरू। अर्को भनेको चाहिँ उहाँले क्षमा माग्नुपर्छ, उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ जनतासँग, चाहिँ कम्तीमा पनि माफी माग्नुपर्छ भन्नुहुन्छ, उहाँले मागिरहनु भएको छैन। अब तपाईँहरू कहिलेसम्म विरोध गर्नुहुन्छ? अब
पहिलो कुरो चाहिँ प्रधानमन्त्री हाम्रो अभिभावक हो, सदनको मात्र नेपाली जनताको। जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो नि, प्रस्तुत सदनमा गर्नुभयो, त्यो उहाँले गरेको अभिव्यक्ति फिर्ता लिनुपर्छ अनि त्यो रेकर्डबाट हटाइनुपर्छ भन्ने हाम्रो जुन प्रतिपक्षहरूको छ नि, एउटै स्पिड, एउटै लय होइन, एउटै ट्युनमा हामी त्यो जुन विरोध गरिरहेछौँ। जबसम्म उहाँ आउँदैन तबसम्म हाम्रो विरोध रहन्छ र उहाँले आउनुपर्छ, नाइ हुँदैन।
उहाँ आउने कुनै छाड छैन,
होइन, अहिलेसम्म छैन, भोलि हुन्छ, भोलि
सभामुखले रुलिङ गर्न चाहनु भएको छैन,
हो। त्यसैले सभामुखले रुलिङ गर्न सक्नु भएको छैन। किन सक्नुहुन्न त?
किन गर्नु भएन होला?
किन गर्नु भएन? आफू कमजोर भएर, मैले भन्नुपर्ने कुरै भएन नि।
भनेपछि के कतै सत्ताको छाया सभामुखमाथि पर्यो?
सत्ताको छाया परेर अलिक उहाँ अलिक टावर मावर गर्न सक्नु भएको छैन, त्यो चिज हो। उहाँले, म भन्न चाहन्छु, सम्मानीय सभामुखले तत्काल रूपमा रुलिङ गरेर प्रधानमन्त्रीलाई रोस्टरमा उभ्याउनुपर्छ, त्यो रेकर्डबाट हटाउनुपर्छ।
अब प्रधानमन्त्रीले त्यसो भनिसकेपछि उहाँले चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महाधिवेशनमा यसबारे केही त बोल्नु भएको थियो, तपाईँहरूले सदनमै आएर जवाब दिनुपर्छ किन भनिरहनु भएको छ एकोहोरो?
होइन, उहाँले अधिवेशनमा के कुरा गर्नुभयो उहाँको कुरो, तर उहाँले जुन छ नि सदनमा बोल्नुभएको कुरो सदनमै त्यसको चाहिँ उहाँको अभिव्यक्ति छ नि, त्यो चाहिँ मैले गल्ती गरेँ आम जनतामाथि र यो सदनमा चाहिँ म क्षमा माग्छु भनेर भन्नुपर्छ।
जसरी पनि माग्नुपर्छ। अब परराष्ट्र मन्त्री शिशिर खनालले पनि जवाब दिनुभयो नि यो विषयमा त।
होइन, त्यता नजाउँ न, उहाँको त्यो जिम्मेवारको कुरो होला होइन, तर शिशिर खनालले त त्यसो भनेको होइन नि सदनमा त, सदन त प्रधानमन्त्रीले भन्नुभएको हो नि त।
भनेपछि सदन उहाँले जवाब नदिउन्जेलसम्म सदनको गतिरोध अन्त्य हुँदैन।
हाम्रो निरन्तर जारी रहन्छ यो आन्दोलन।
तर विपक्षी सांसदहरूको जुन एउटा गतिविधि देखिन्छ संसदमा, बालेन्द्र शाह बालेनले दिएको अभिव्यक्तिबारे जसरी जवाब मागिरहनु भएको छ, जनताले भनिरहेका छन् कि कानुन निर्माण गर्न पठाएको सांसदहरू एउटा विषयमा चाहिँ किन यति धेरै अल्झिएका छन् पनि भनिरहेछन् नि।
पहिलो कुरो चाहिँ प्रधानमन्त्रीले दिएको जुन अभिव्यक्ति छ नि, त्यो त राष्ट्रघाती अभिव्यक्ति हो नि त। त्यसमा नेपाली जनताले तपाईँले भने जस्तै कानुन बनाएको सदन डिस्टर्ब गरेर भने जस्तो मलाई लाग्दैन। नेपाली जनताले हामीलाई भनिरहेछन् तपाईँले दह्रो ढङ्गले कुरा राख्नु पर्यो, कुरा राखेर छलफल गरेर प्रधानमन्त्री आम जनतासम्म चाहिँ माफी माग्नु पर्यो भनिरहेछ नि त।
थुप्रै विधेयकहरू सदनबाट चाहिँ पारित गर्नु छ होइन, अब विभिन्न चाहिँ कानुनहरू निर्माण गर्नु छ, जनताका चाहिँ भनौँ जनजीविकाका मुद्दाहरू उठान गर्नु छ, तर एउटा विषयले लिएर बारम्बारसम्म महिनौसम्म झन्डै 1.5 महिना भइसक्यो कि यसरी चाहिँ अवरोध भइरहेको। यो अवरोधले चाहिँ जनतामा निराशा छाउँदैन, विपक्षी दलहरूप्रति नकारात्मक धारणा जनताको बन्दैन?
पहिलो कुरो यो सामान्य कुरो हो त। हामीले सार्वभौम सत्ता रक्षाको निम्ति, मुलुकको अखण्ड निम्ति हामी नेपाली जनताले लामो समयदेखि यसको निम्ति रक्षा गर्दै आएको इतिहास तपाईँलाई थाहा छैन नि त। अङ्ग्रेजसँग लडाइँ गरेको पनि थाहा छ इतिहास। त्यति मात्रै नभएर अहिले हामीले उठाउँदै आएको मूल मुद्दाको बारेमा थाहा छ। त्यसको बारेमा प्रधानमन्त्री जस्तो मान्छेले त्यसो भन्नु मिल्दैन थियो, त्यसले गर्दा उहाँले यसलाई करेक्सन गर्नुपर्छ।
हस्, संवादको लागि धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
सांसदहरूलाई संसदमा विशेष समय, आकस्मिक समय र शून्य समयमा बोल्ने कन्टेन्ट चाहिँ सचेतकहरूबाट अप्रुभल गराएर मात्रै राख्नु भनेर आन्तरिक सर्कुलर जारी गर्यो भन्ने कुरा आयो। खासमा तपाईँहरूले यो सांसदहरूको सार्वभौमिकता, स्वतन्त्रता नै हनन गर्न लाग्नु भयो?
त्यस्तो होइन र पहिलोचोटि सर्कुलेट भएको सुने जस्तो लाग्छ यहाँहरूलाई। यो सबै संसदीय दलभित्र यो अभ्यास हुन्छ, के बोल्ने, कुन विषयलाई प्रभावकारी रूपमा प्रस्तुत गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धसँगका विषयहरू, आफ्ना क्षेत्रका मुद्दाहरू उठाउँदै गर्दाखेरि, पार्टीको विषयमा बोल्दै गर्दाखेरि कसले के के बोल्दै हुनुहुन्छ भनेर सचेतकहरूले त्यसको व्यवस्थापकीय पाटो हेर्ने, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि उहाँलाई अझ सहजीकरण गर्ने र कुन सांसदले कुन विषयमा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा महाचासोसहित सचेतकज्यूहरूले आफ्ना सांसदहरूलाई उहाँको प्रभावकारिता बढाउनको लागि गरेको प्रयास हो। यसो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सेन्सरसिप लगाइयो, त्यसपछि उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो भन्नु चाहिँ यो गलत भनाइ हो, त्यसो होइन,
खास गरेर सत्ता पक्षकै सांसदहरूबाट सरकारको आलोचना भइराखेको सन्दर्भमा यो सर्कुलर आउँदाखेरि चाहिँ त्यो आशंका अस्वाभाविक होइन होला नि त।
त्यसो पनि होइन। कुरा कसो हो भने 182 जना निर्वाचित भएर आउँदै गर्दा धेरै साथीहरू राजनीतिक अभ्यासमा नयाँ हुनुहुन्छ, संसदीय अभ्यासमा झनै नयाँ हुनुहुन्छ र उहाँहरूलाई संसदीय अभ्यासमा प्रस्तुत कसरी हुने, विशेष गरी आफ्ना क्षेत्रका मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दालाई कसरी उठाउने, सरकार सञ्चालन दलकै प्रतिनिधि सभा सदस्य भएपछि सरकारसँग समन्वय कसरी गर्ने र ती मुद्दाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरामा त विशेष किसिमको प्रशिक्षण उहाँहरूलाई सहयोग त चाहिन्छ नि त। त्यो पाटोबाट सचेतक साथीहरूले, मुख्य सचेतकज्यूहरूले काम गरिराख्नु भएको हो। यसलाई सकारात्मक रूपले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
केही दिन अगाडि सकिएको चितवनको ऐतिहासिक महाधिवेशनबाट पारित भएको विधानमा भएको एउटा शब्दलाई लिएर पनि यति बेला सञ्चार माध्यमका हेडलाइनहरू बनिराखेका छन्। खास गरेर पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको हो यहाँहरूले?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबैको त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ।
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिनै नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
जस्तो कि बन्द सत्रमा जुन विधान प्रस्तुत गरिएको थियो तर संशोधन भएर आउँदाखेरि त्यो प्रावधान थपिएको भनेर स्वयं त्यहाँ सांसदहरूले भनिरहनु भएको छ।
मलाई त्यस्तो कसैले भने जस्तो पनि लाग्दैन र भन्नुपर्ने कारण पनि किन छैन भने सभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादलाई प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्र हामीले जुन प्रतिस्थापन गऱ्यौँ त्यसलाई चाहिँ संशोधन प्रक्रियाबाट जोडिएको छ। त्यो बाहेक अन्य कुनै पनि कुराहरू जोडिएका छैनन् विधानमा। हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।